ल राम्रोसँग जानु अब घर, नयाँ घर, अब के गर्ने, यहाँ त चिटिक्क परेर आउनु भयो। हस्, thank you. Return नलिने ल। हजुर,
कसो भएको हो?
म यो सोह्रखुट्टेपट्टि भए यहाँबाट कता यता यो भित्र कस्तो कस्तो? हजुर, अलिअलि भर्खरै हाल्न मिल्छ कि मिल्दैन?
होइन, हुन्छ।
ए हस् हस्, thank you है त। Welcome.
Thank you है।
Welcome. यसो चिटिक्क परेर गयो नि बिहान, यसो कोही केटी पट्टिन्छ कि भन्ने सोचेर उठेर आयो।
एउटा पोइन्ट पट्टि एउटा होइन, केटी कतिवटा पट्टि हेर यो तिमी त।
त्यो नभनौँ, कोही पनि छैन भने।
टिकटकमा कतिवटा, फेसबुकमा कतिवटा मन डर लाग्छ यार।
केटीलाई
अझ रविन्द्रले तल बाइक गर्न।
तपाईँ डराउनु पर्दैन, डराउन त। अनि घर जाने भनेपछि त रातभरि बिउजिँदो रहेछ त।
होइन नि, मैले कता जानु
होइन, म नि कतै कतै घुम
जानु छ भने त म वरिपरि कहिले घुम्दिनँ नि।
होइन, कतै कतै घुम्न जान छ भने, यताउता जान्छ भने राति बिउज्या बिउजे गर्छ भने। होइन, बिहान त यो बाइकमा त अलिक चिसो चिसो हुन्छ क्या। ल हेर्नु है, बिहानभरि तरकारी तपाईँ अहिलेसम्म आएको थिएन होला बिहान।
मैले
अँ।
त्यहाँ कति मान्छे छ क्या।
अँ अँ अँ।
ल एक्सिडेन्ट पऱ्यो होला भने बस मलाई त
हेर्नु, तरकारी बेचेर यहाँ हिँड्न, गाडी हिँड्न तिमीलाई।
नन स्टप।
अँ।
अनि हाम्रो टिकट छ।
यहाँ जानुभयो ल।
जान्छु।
यतापट्टि।
अब बिहानै आइहाल्यो, अब चाहिँ इनड्राइभ गरेर बस्नु पऱ्यो दिनभरि। लाइक सेयर गरिदिनु होला गाइस, सब्सक्राइब गरिदिनु है।
बस्दैछु है गाइज। काम गर्नुहुन्छ र? अनि सर अफिस जाने मान्छे नि डेली पठाउमा?
अहिले ढिलो भयो कि घरमा पानी आयो अनि पानी खाएर ढिलो भयो।
ए, अनि घर चाहिँ कता हो नि तपाईँको? गोर्खा कुन ठाउँ? मेरो नि आरुघाट यतापट्टि त हो नि। आरुघाटबाट यता यो उ के तपाईँको रातमा यता खोला खरेपट्टि हो क्या मेरो चाहिँ।
ए, हाम्रो यता मान्नु।
ए, यहाँबाट भित्र होइन?
हजुर।
ए सरी सरी। यहीँ हो त, यो भित्र हो ठाउँ कता हो? ए, यो हो स्टोर पोल्ट्री फार्म।
हजुर।
हस्, thank you.
हस् त।
फेरि फाइनली गाइज अर्को ब्राइड उठिसकेको छ।
जल तथा मौसम विज्ञान विभागले।
हेलो, कहाँनिर हुनुहुन्छ?
म ठ्याक्क त गणेश मन्दिर थाहा छ हजुरलाई?
हजुर, रङ एड्रेस भइहाल्यो यार गाइज। अच्छा, अरे यहाँभित्र अब कहाँनिर भन्नु त। हेलो, हजुर,
कसो भएको हो?
म यो सोह्रखुट्टेपट्टि भए यहाँबाट कता यता यो भित्र?
हजुर, म यहाँ के भन्छ केको अगाडि नै छु नि, पुलिस स्टेसन थाहा छ हजुरलाई?
पुलिस स्टेसन कता गयो सोह्रखुट्टेबाट भित्र?
अँ, होइन, यो हजुरलाई गणेश मन्दिर थाहा छ कि तपाईँ चाहिँ कहाँ हुनुहुन्छ भन्नु त?
म ठ्याक्कै सोह्रखुट्टे चोकमा।
सोलुखुम्बेमा?
हजुर।
कतापट्टि?
सोह्रखुट्टेमा यो ठ्याक्कै ठमेल उकालो जानेपट्टि हो क्या, सिधै
माथिपट्टि?
ठमेल उकालो जानेपट्टि।
यता हजुर, कुन बाइक छ?
म एनएस बाइकमा छु।
गणेश मन्दिर कहाँ छ हौ? त्यसपट्टि हेर्नुहोस् न, त्यतापट्टि हेर्नु ल।
ए त्यो व्हाइटवाला हो तपाईँ?
वाइट कलरको। हजुर।
गाइज मान्छे चाहिँ यहीँ रहेछ तर है नजिकै, तर उता देखाइरहेको थियो लोकेसनले चाहिँ। अनि बस्नु बस्नु यसमा हो एसएस एकाडेमी। म नि यही अगाडि दक्षमा ट्रेनिङ लिएको थिएँ पहिला। उता सेकेन्ड लकडाउनको लिएको थिएँ, अहिले त यस्तो सेकेन्ड लकडाउनको ट्रेनिङ लिएको थिएँ 3 महिना जति दक्ष हुँदाखेरि। ए इक्जाम दिने चाहिँ कता उता अगाडि? हजुर अलिअलि भर्खरै हाल्न मिल्छ कि मिल्दैन? ए हस् हस्, thank you है त, welcome. हजुर बाहिर आउनु न, कहाँनिर हो तपाईँ?
राम्ररी पुऱ्याइदिनु ल उहाँलाई।
हुन्छ हुन्छ, बाई।
हुन्छ, बाई। ए बाई, कल गरेँ घर पुगेर ल। मन जान्छ। जा है त पनि। एकैछिन ल। ए।
हिजो के रातभरि के चिलमा थियो कि हो?
हजुर।
हिजो रातभरि टिलमा थियो कि हो तपाईँ?
चिलमा?
ल यहाँ त बाटै बिग्रेछ भने
अहिले चाहिँ चिलमा हो।
तपाईँको अन्दाजै गलत भयो त।
ला हो।
अँ भने
ए कता जाने हो? तपाईँलाई थाहा छैन?
ल उताबाट जाउँला, अब बाटो बिग्रिया रहेछ क्या यता,
हजुर।
अलि उतैबाट घुमेर जानुपर्छ।
अब मेन रोड उतै छ नि, म झरिदिउँ?
पर्दैन पर्दैन, यहाँबाट अगाडि मेन रोड निस्किन्छ दाइ।
यहाँबाट?
अनि घर चाहिँ कता हो नि तपाईँको? हजुर स्याङ्जाको मान्छे रहेछ, त्यही भएर पो अलि डन जस्तो रहेछ।
तपाईँको घर चाहिँ कता?
मेरो त यहीँ धादिङ हो।
धादिङ?
हजुर ल अनि बाबा र भाइले त नराम्रो भन्नु होला नि त नि,
मलाई बाबाले मार्छ नि त।
अनि यस्तो रक्सी गनाइरहनु भएको तपाईँ,
ला के गर्नु हौ, मलाई त मार्छ बाबाले त।
अनि बहिनी र हजुर मात्रै बस्ने भन्नु भएन र?
ऐ बाबा हिजो अस्ति आउनु भएको नि त भेट्न मलाई।
ल अनि यसरी भेट्न आउने बेला यसरी खाएर हिँड्ने हो झन्। अब भनेपछि बोल्दै नबोली सुत्नुहुन्छ गएर।
मजाले गाइज इनड्राइभ गरियो होइन। 1000 रुपियाँ कमाएको थियो, 500को चाहिँ पुलिस पेट्रोल पम्पमा तेल हाल्नु पऱ्यो। अनि यहाँ चाहिँ फेरि टोकन नि लिनुपर्छ नि त। ल पेट्रोल पम्प अगाडि पनि कस्तो बाटो बिग्रेको यार। बिहानभरिमा कति 4 घन्टामा 1000 रुपियाँ भनेको ठिकै हो, बसिरहनुभन्दा यसो टाइम पास नि हुन्छ होइन। इनड्राइभ गर्नु चाहिँ ठिकै रहेछ। त्यही अब टोकन लिनु पऱ्यो होइन, अनि पेट्रोल हालेर घर गएर खानासाना बनाएर खानु पऱ्यो गाइस।
500को हालिदिनु है। हजुर।
तर यो 500को तेलले चाहिँ मलाई गाइस अझै पनि कति लगभग 2000 जस्तो चाहिँ अब यसले कमाउनलाई कमायो भने सक्छ होइन। तर अब चाहिँ म गर्दिनँ गाइस, यस्तो भिडियो बनाउनुको लागि मात्रै गरेको थिएँ। मेरो अहिले अलि हात पनि बिसो भइरहेन नि त, अनि बिहान निस्केको बेलामा बिहानमा त अलिक फ्रेस पनि भइन्छ भनेर गरिहालेँ। तर ठिकै हुन्छ, हामी स्टुडेन्टहरूलाई चाहिँ यो बेस्ट छ क्या होइन, इनड्राइभ गर्न राम्रै छ। बस।
भ्लग नबना भन्न आउन आँट्यो होला, तर दाइ भाँच्या थियो दाइ, यता भाँच्या थियो। म लग्थेँ यार एउटा, हालिहालेँ नि दाइ। पठाऊ दाइ।
के हो यो?
यो पठाउ गरेर कमाइ भएन, भ्लग बनाउनु थालेँ।
गोप्रो सोप्रो बोक्नु यार, के हो यार?
के अन्त दाइ बिजोग छ दाइ।
गोप्रो राम्रो कि यो राम्रो?
गोप्रो त गोप्रै राम्रो हो दाइ, तर यसमा पनि अलिअलि
नहुनुभन्दा होइन, नभएकोमा भन्दा कानमा पनि अहिले काम लाग्छ नि भन्ने कुरो हो।
होइन दाइ, त्यस्तो होइन दाइ। यो चाहिँ हाम्रो दाइ 2 वर्ष अघिदेखि चिन्जान भएको दाइ हो।
मेरो गोप्रो आउँदैछ क्या एक महिनामा। हेलो गाइज,
सब्सक्राइब गरिदिनु भन नि त।
सब्सक्राइब गरिदिनु होला है।
फाइनली गाइस अब ड्राइभ गरेर घर आइयो। जम्मा 4 घन्टा जति काम गरेको थियो। अब चाहिँ म गाइस घर आइसकेको छ। सबजनाले लाइक सब्सक्राइब गरिदिनु होला, किनभने भिडियो बनाउन धेरै गाह्रो छ, एडिट बनाउनु गर्नु पऱ्यो होइन। अब सबले सपोर्ट गरिदिनु होला, त्यही हो। अब डेली भ्लगहरू आइरहेको छ।